नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ सरकार गठन भएको छ र अब सरकारले आफ्नो प्राथमिकता पनि तोकिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो प्राथमिकता तोकिसक्नु भएको छ र अब कसरी काम गर्ने भन्ने सन्दर्भमा एउटा प्रष्ट कार्ययोजना बनाउन बाँकी रहेको छ। त्यसपछि सरकारलाई पूर्णता दिनुपर्नेछ र सरकारलाई पूर्णता दिइसकेपछि छोटो अवधिमा धेरै र स्मरणीय काम गर्नुपर्नेछ, यदि सिंहदरबारको भित्तामा फोटो मात्रै नझुन्ड्याउने हो भनेदेखि। त्यसो गर्नको लागि महत्त्वपूर्ण काम गर्नुपर्नेछ। आजको मितिमा महत्त्वपूर्ण काम चाहिँ के हुन सक्छ त? चर्चा बटुल्ने हिसाबले मात्रै गर्ने कामको अर्थ रहेको छैन। वास्तवमै जनताको जीवन बदलिने, शैली नै बदलिने, उनीहरूको जीवनमा नै बदलाव आउने काम गर्नु परेको छ। त्यस्तो काम गर्ने योजना चाहिँ नेकपा माओवादी केन्द्रले के ठानेको छ, उसले आफ्नो अध्यक्षलाई र प्रधानमन्त्रीलाई कस्तो सल्लाह सुझाव र आवश्यकता अनुसारको सहयोग कस्तो गर्दैछ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ अग्नि सापकोटा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो प्रधानमन्त्री हुनको लागि पुष्पकमल दाहाल प्रचण्डलाई जति सजिलो भयो, मन्त्री परिषद विस्तार गर्नको लागि त्योभन्दा चौगुणा गाह्रो हुन्छ भनेर अहिले विश्लेषणहरू त्यो ढङ्गको भइरहेका छन्।
होइन, मन्त्रीमण्डल विस्तार गर्न हाम्रो तर्फबाट त्यति गाह्रो छैन, मोटामोटी समझदारी बनिसकेकै छ। हिजो पनि निकै राम्रो सन्देश जाने गरी चाहिँ मन्त्रीमण्डलमा पठाउने साथीहरूलाई पठाइएको छ। किनभने पहिला छुटेकै थियो, दलितबाट प्रतिनिधित्व गराउन सकिएको थिएन। त्यसै गरी असाध्यै धेरै चाहिँ खड्केको विषय थारूबाट प्रतिनिधित्व गराउन सकिएको थिएन। अहिले दलित, थारू र धेरै पहिलादेखि अनुभव हासिल गरेका अब कृष्णबहादुर महराजी पनि चाहिँ धेरै परिपक्व नेता हुनुहुन्छ। यसरी चाहिँ यो सकारात्मक सुरुवात भएको छ र अब 5जना छान्नुपर्छ, हामीलाई 8जनाको भाग परेको छ। 5जना सजिलैसित छानिन्छ।
पाँचजना छान्नको लागि पाँचजनामा अटाउन चाहने अनुहारहरू चाहिँ थुप्रै छन् नि, 5 दर्जनै छन् नि फेरि, होइन?
होइन, आकाङ्क्षा त भइहाल्ने भयो। अब त्यसरी हेर्दाखेरि त हामी अहिले 82जना छौँ, 82जना नै चाहिँ आकाङ्क्षी त भइहाल्छौँ। सांसद भएको मात्रै मन्त्री हुन पाउँछ अहिले।
हो।
त्यसरी हेर्दा त्यस्तो छ। तर वास्तविक अर्थमा मैले साँच्चै कुरा भनेको हो, त्यस्तो धेरै गाह्रो हुँदैन। अलिकति अब मन्त्री नै छान्ने बेलामा अलिकति अप्ठ्यारो त हुन्छ।
अस्ति जस्तो अब जस्तो तपाईँ नै हुनुहुन्थ्यो अघिल्लो सरकारमा मन्त्री, तपाईँहरू दोहोरिनुहुन्छ कि दोहोरिनुहुन्न?
हजुर। अब यसो कुरा कस्तो भइरहेको छ भने अलिकति अनुभवको कुरा पनि आइरहेको छ, समावेशीको कुरा नि आएको छ। अब यो पर्फर्मेन्स र समावेशी भनौँ न, यी दुइटै कुरामा छलफल चलिरहेको छ। तर अलि बढी साथीहरूको जोड के छ भने एकपल्ट अनुभव गरेकै छ, केही अलि पहिला अनुभव गरेका साथीहरू गएकै छन् अथवा जाने छन्। त्यसो हुँदाखेरि अलिकति नयाँहरूलाई नै अवसर दिनुपर्छ भन्ने पनि कुरा आएको छ। अब त्यसो हो भने फेरि हाम्रै हकमा त फेरि त्यति धेरै यी पर्फर्मेन्स भनेर अर्थात् दोहोरिनै पर्छ भनेर जोड गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
यसको मानेमा चाहिँ अस्ति भर्खरै मन्त्री भएकाहरूलाई नबनाउने भन्ने एउटा नियम बन्न पनि सक्छ।
अलि बढी साथीहरूको चाहिँ हामीले अवसर पाउनुपर्छ भन्ने छ, नयाँ साथीहरूको।
मतलब 5जना अब तपाईँहरूले छान्नुपर्नेछ।
ओ
हिजो नै हामीले सुन्यौँ कि त्यसमध्ये 2-3 जना नेताहरूको नाम चर्चामै थियो, जनार्दन शर्मा, राम कार्की लगायतका नेताहरूको नामहरू चर्चा प्रशस्त रूपमा आइरहेका थिए
यो सम्भावना भएकै नाम हो।
र उहाँहरू चाहिँ शपथको लागि तयार हुनुहुन्थ्यो। अन्तिम समयमा नाम बदलियो भनेर चाहिँ कुरा आयो।
नाम बदलेको होइन, अलिकति फेरि सुरुमै एउटा सकारात्मक सन्देश जाओस्, पहिला भएको त्रुटिलाई सच्याउने, गम्भीर समीक्षासहित सच्याउन खोजेको पनि हुने भयो र अहिले राम्रै भएको छ। थारू र दलितमा जो भएको छ नि,
ए त्यो राम्रो भनेको समावेशीको हिसाबले एउटा त्यस्तो चित्र आओस् भन्ने तपाईँहरू
समावेशीको हिसाबले राम्रो छ एक। अब दोस्रो कुरो, अब यो सरकारको चाहिँ सबैभन्दा मुख्य साझेदार, अब अझ भन्दाखेरि त उहाँहरूकै बढी सङ्ख्या छ नि, उहाँहरूको तर्फबाट अब 2जना मात्रै प्रस्तुत हुने सन्दर्भमा त्यो मिलाएरै प्रस्तुत गर्दा ठिक हुन्छ भनेर पनि हो।
भनेको काङ्ग्रेसले धेरै सदस्यहरूको नाम दिन सकेन भनेर तपाईँहरू पनि रोकिनुभयो।
अब दिएको छैन, अब सक्न त सकिहाल्नुहुन्छ के कुरा पऱ्यो।
उहाँहरूकोमा पनि देखिया छ नि लफडा, होइन?
हजुर हजुर। अब त उहाँहरूकोमा त अलि बढी समस्या हुने नै भइगयो, किनभने हामीलाई चाहिँ 82 सिटमा 8 जना मिलाउनका लागि गाह्रो परेको छ भने उहाँहरूलाई त 207मा चाहिँ 13 जना अटाउन चाहिँ निकै गाह्रो त परिहाल्छ। तर पनि यो बाहिर चर्चा भए जस्तै सकस त छैन, मन्त्रीमण्डल विस्तार गर्न सकस हुँदैन। राम्रो
यो मन्त्री परिषदको आकार बढ्दै बढ्दै गएर अस्ति तपाईँहरू हुँदाखेरि 43 जना थियो नि, अबको यो अहिले प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा भएको सरकारको आकार चाहिँ कति, 45 48 कति पुग्छ?
हाम्रो छलफल चाहिँ के भएको छ भने हिजो मात्रै हाम्रो चाहिँ केन्द्रीय कार्यालयको बैठक बसेको थियो। केन्द्रीय कार्यालयको बैठकमा चाहिँ सकेसम्म त संविधानले भनेअनुसार नै 25 जनाको गर्नुपर्छ, नभए केही सिप लाग्दैन भने 28मा त सीमित गर्नुपर्छ।
25मा।
खास गरी यो पशुपन्छी र कृषि छुट्याएको छ नि, त्यसलाई चाहिँ जोड्दै राम्रो हुन्छ एक। अब दोस्रो यता वाणिज्य र आपूर्ति भनेको छ नि, तिनीहरू पनि चाहिँ एकअर्कासित असाध्य चाहिँ अन्तर्सम्बन्धित मन्त्रालय भएको हुनाले 28मा त सीमित गर्नुपर्छ र संविधानको स्पिरिट भावना अनुसार नै गर्नुपर्छ भन्ने छलफल चलेको छ। त्यति धेरै त हुन त अब जे पनि हुन सक्ने भएको हुनाले तपाईँले त्यसो भन्नुभएको होला। अब हामी
किनभने नि यो गठबन्धनमा रहेका दलहरूको सङ्ख्या नै 16वटा रहेछ, होइन?
त्यो त हो, तर
16वटा दलले समर्थन गरेका छन्। त्यसमध्ये तपाईँहरू र कङ्ग्रेसले मिलेर 13 र 8 भनेपछि 21वटा तपाईँहरूले मन्त्रालय लिनुभयो। मोर्चा छ त्यसमा, फोरम लोकतान्त्रिक छ, अन्य राजनीतिक दलहरू छन् जसले तपाईँ राप्रपा लगायतका दलहरू छन्, उनीहरूले पनि एक एक मन्त्रालय भए पनि पक्कै लिनेछन् भन्दाखेरि 28मा तपाईँले जुन सीमित गर्न खोज्दै हुनुहुन्छ, बाँकी रहेको 6-7वटा मन्त्रालयले मात्रै कसरी पुग्ला र?
अब पुर्याउनु पर्छ भन्ने हाम्रो भनाइ हो, पुर्याउनु पर्छ भन्ने।
भनेको यो पटक थोरै थोरै खाने।
यो पटक अलिकति जनतालाई चाहिँ अब ठिकै हुँदैछ भनेर एउटा सकारात्मक सन्देश दिनुपर्छ भन्ने छ। बेठिक भयो भन्ने छ नि त, अलि बढी चाहिँ भागबन्डा अनि त्यस्तै गरी यो चाहिँ जति पनि सङ्ख्या थप्ने फुटाउने, अस्ति न त एक प्रकारले भन्ने भने आधा दर्जनै उप प्रधानमन्त्री हुने, त्यसले त उप प्रधानमन्त्री मन्त्रीहरूको ओज गरिमामा पनि अलि प्रश्न उठ्या जस्तो भइरहेको सन्दर्भमा अब सीमित गर्नुपर्छ भनेर यसमा अब भोलि चाहिँ अप्ठ्यारो पर्यो भन्ने स्थिति आउन पनि सक्ने हुन्छ, तर अहिलेसम्म चाहिँ दुवै पार्टी सहमत छन्।
हो हो, मन्त्रालयहरू फुटाउने 28 भन्दा ननाग्ने भन्ने। अनि उप प्रधानमन्त्री परिषदै थियो नि अघिल्लो पटक त, अहिले पटक त हुँदैन।
हजुर, त्यस्तो त बिल्कुल हुँदैन, त्यसमा चाहिँ म पुरै
दुईमा मात्रै सीमित रहन्छ कि 3 4?
अब दुई त यसमै सीमित रहने भन्ने छ, तर अस्तिको जस्तो चाहिँ हुन्न, यति चाहिँ म भन्न सक्छु।
दुई त अहिले भइसक्नुभयो। त्यसपछि अब अर्को कुरा रह्यो, यो चाहिँ मन्त्री परिषदको आकारको कुरा हामीले टेन्टेटिभ कुरा गऱ्यौँ। तपाईँहरूले अब जनभावना के छ भन्ने कुरा त बुझ्नु भएकै छ।
हजुर,
जनभावना चाहिँ सरकार यति छिटो छिटो नबदलियोस् भन्ने पनि छ नि त।
अब त्यो जनभावना धेरै राम्रो कुरा हो। अब यो बदलिनु परेको मुख्य कारण चाहिँ अरू त अब ठिक ठिकै थियो, मुख्य कारण चाहिँ के भने अब यो राष्ट्रिय एकतालाई चाहिँ सुदृढ गर्ने अथवा राष्ट्रिय एकतामै चाहिँ अलिकति ढाँचा फाट्या जस्तो, अलिकति सहमति नभएको जस्तो स्थिति भइरह्यो नि। जस्तो मूर्त रूपमा भन्दाखेरि मधेस आन्दोलन होइन, आदिवासी जनजाति थारू लगायतलाई चाहिँ एउटा विश्वासमा लिनका लागि नयाँ परिस्थिति र नयाँ सन्दर्भ चाहिँ अति आवश्यक भएको थियो। अब त्यो चाहिँ एउटा के पनि कुरा रहेछ भने विषयवस्तुमा सम्बोधन पनि गर्नुपर्छ, त्यसको साथसाथै एउटा मनोविज्ञानको कुरा पनि हुँदो रहेछ, अनि त्यसपछि एउटा चाहिँ उहाँहरूलाई विश्वासमा लिनका लागि भावनात्मक कुरा पनि हुँदो रहेछ। अहिले एउटा सुरुवात त भयो नि, के सुरुवात भयो त भन्दा उहाँहरू कमसेकम अब भनौँ न उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो अनि काठमाडौँ आउनुभयो, काठमाडौँ आएपछि संसदमा पनि चाहिँ 5 मिनट बोलेर चाहिँ बहिष्कार गरेर जानुहुन्थ्यो।
सुरुवात भने उहाँहरू आएर मत हाल्नुभयो, संसदमा बस्नुभयो।
अहिले संसदमा सहभागी हुनुभएको छ होइन, अनि त्यसपछि भोट हाल्नुभयो तपाईँले भने जस्तो अलिकति चाहिँ आज जो निर्णय भएको छ, निर्णय राम्रोसित कार्यान्वयन हुँदै जाँदा उहाँहरू सरकारमा नै आउनुहोला। उहाँहरू सरकारमा आउनुभयो भने मलाई लाग्छ यो गठबन्धन परिवर्तन भएको औचित्य शानदार ढङ्गले चाहिँ पुष्टि हुन्छ। एक दोस्रो कुरो चाहिँ हाम्रो चाहिँ ऐतिहासिक कार्यभार के हो भन्नुहुन्छ भने अब स्थानीय तहको निर्वाचन, प्रादेशिक तहको निर्वाचन, केन्द्रीय निर्वाचन गर्नु नै पर्छ। 74 साल माघदेखि उता चाहिँ हामीलाई त्यो सुविधा छैन। त्यस कारणले गर्दाखेरि कमसेकम उहाँहरू चाहिँ निर्वाचनमा सहभागी हुने परिस्थिति हामीले बनाउन सक्यौँ। उहाँहरूले पनि चाहिँ त्यसरी चाहिँ सहभागी हुनुभयो भने त्यो राष्ट्रका लागि धेरै ठुलो उपलब्धि हुन्छ र त्यसले त्यही
उपलब्धि पनि यसमार्फत हुन्छ, चुनौती पनि यही कुरा भयो होइन। भयो भनेदेखि सफल भयो, भएन भनेदेखि यो एउटा पहाडको रूपमा रहने भयो।
यो हुनै पर्छ प्रकाशजी, यो हुनै पर्छ, यो हुनै पर्छ।
तर हुनको लागि नि त होइन, यो हुनको लागि चाहिँ तपाईँहरूको बिचमा जुन सम्झौता सहमति भएको छ नि मोर्चा होइन, यसमा मैले तपाईँलाई सजिलो होला भन्नको लागि मात्रै, यसमा हुनको लागि चाहिँ तपाईँहरूको बिचमा, कङ्ग्रेसको बिचमा र मोर्चाको बिचमा जुन समझदारी भएको छ त्यो कुरा पुरा गर्नको लागि त एमालेको पनि साथ चाहिन्छ
यो नभए त भनौँ न, जस्तो भनौँ न, मलाई अलिकति भन्न दिनुहोस्। यो ठिक छ, ठिक ठिक हो, एकदम ठिक हो, एकदम ठिक ठाउँमा तपाईँले भन्नुभयो।
होइन। अब तपाईँहरू मधेसी हो, त्यही त मधेसी मोर्चालाई मूल प्रवाहमा ल्याउने, संविधान स्वीकार गर्नको लागि एउटा समझदारी विकास गर्ने, अगाडि बढ्ने तपाईँहरूको रोडम्याप त यो हो।
अब हाम्रो तीन थरीको मात्रैले हुँदैन हो
यो गरिरहँदा एमालेलाई चाहिँ बाहिर राखेर अनि कसरी सम्भव हुन्छ?
होइन। एमाले सहितको राष्ट्रिय सहमतिको सरकार बनाउने एकदम हामीले चाहिँ यो सरकार परिवर्तन गर्नका लागि, गठबन्धन बदल्नका लागि मात्रै भनेका छैनौँ, इमान्दारितापूर्वकै भनेको हो।
राष्ट्रिय सरकार बनाउनकै लागि
हामी बनाउनकै लागि चाहिँ हामीले यो चाहिँ कदम चालेको हो, तर त्यो सम्भव हुन सकेन।
भनेको काङ्ग्रेसले चाहिँ मानेन, त्यसो काङ्ग्रेसले नमानेर।
काङ्ग्रेसले मानेन। प्रष्टै शब्दमा उहाँहरूले के भन्नुभयो त भन्दाखेरि यो चाहिँ संसदीय व्यवस्थामा त दरिलो प्रतिपक्ष चाहिन्छ। हिजो संविधान बनाउने बेलामा चाहिँ त्यो सहमति आवश्यक थियो भनेर भन्नुभयो, त्यो पनि त हामी बाहिर थियौँ नि त हिजो।
तर त्यसमा पनि तपाईँहरूलाई यो भन्ने ठाउँ किन रहेन भने हिजो प्रचण्डको भनाइ के थियो हिजो प्रधानमन्त्री हुनुभन्दा पहिला भने म बहुमतको प्रधानमन्त्री त हुन्न, सहमतिकै हुन्छु भन्नुभएको थियो उहाँले।
हजुर हजुर।
त्यसरी बोल्ने नेताले अहिले बहुमतको प्रधानमन्त्री किन हुनुभयो त फेरि
अब यसो हो, राष्ट्रिय सहमतिको लागि हामीले अन्तिमसम्म प्रयत्न गऱ्यौँ, अहिले नै सम्भव भएन। म तपाईँलाई के विश्वास दिलाउँछु भने हाम्रो तर्फबाट फेरि पनि पहल कदमी जारी राख्नेछौँ र मलाई ढिलो चाँडो राष्ट्रिय सहमति कायम हुन्छ भन्ने जस्तो लाग्छ।
यही सरकारमा?
यही सरकारमा हुन सम्भव छ र अलिकति चाहिँ
त्यो गर्नको लागि अघि तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो नि कि एमालेको साथ समर्थन महत्त्वपूर्ण छ, चाहिन्छ भनेर होइन, त्यो अनिवार्य छ।
होइन, अनिवार्य छ, महत्त्वपूर्ण मात्रै होइन।
तपाईँहरूले मोर्चासँग समझदारी गर्नुभएको छ, तपाईँहरूको माग सम्बोधन गर्नको लागि हामी पहल कदमी लिन्छौँ, सक्रियता अपनाउँछौँ भनेर होइन।
हजुर हजुर हजुर।
अब एमालेको साथ कसरी लिनुहुन्छ त?
एमालेको साथ यसरी लिन सकिन्छ कि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको छ र त्यस्तै गरी चाहिँ भीम रावलले पनि चाहिँ प्रष्टसित के भन्नुभएको छ भने नयाँ कुरा त त्यो सहमतिमा के छ र, पहिले भइरहेका कुरा नै हो भनेपछि त्यसले के बलियो आधार दियो त भन्दाखेरि धेरै नयाँ कुरा भएको छैन, पहिले गरिरहेका कुरा हो र अलिकति चाहिँ के भने गोलको नजिक नजिक पुगेको थियो, पहिला पनि प्रयत्नै नभएको भन्ने होइन, त्यो गोल भएको थिएन। त्यसलाई मैले अघि नै भने अलिकति नयाँ सन्दर्भ पनि चाहिँदो रहेछ, अलिकति नयाँ परिस्थिति पनि चाहिँदो रहेछ, अलिकति समीक्षा त हामी सबैले गरेका छौँ, मधेसवादी केन्द्रीय दलले पनि गरेका छन्, हामीले पनि गरेछौँ।
भनेको
अहिले हामी सबै धरतीमा छौँ क्या।
हिजो केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि जुन पहल गर्नुभएको थियो, अहिले तपाईँहरूले गरेको समझदारी पनि झन्डै झन्डै उस्तै उस्तै किसिमकै हो त्यो।
हजुर, त्यही त आधारभूत रूपमा उही छ, त्यहाँ अलिकति विश्वासको सङ्कट मात्रै थियो,
तर हिजो हो, तर मैले हिजो नमिलेको आज मिलेको कुरा चाहिँ विश्वासको सङ्कट
अलिकति विश्वास, अलिकति त्यहाँ डिलिङको कुरा पनि हुँदो रहेछ क्यारे। अलिकति फेरि के भने अब अहिले जे चर्चा चलिरहेको छ नि, यो चर्चामा मेरै आफ्नै कुरा चाहिँ भन्नुहुन्छ भने के हो भने यो राष्ट्रवादका पनि विभिन्न परिभाषा
हो। यसमै म आउँदै थिएँ, हो त्यो विश्वास भन्ने शब्दमै मैले तपाईँ अलिकति थपेँ मैले यसमा।
अलिकति अलिकति
त्यो विश्वासको सङ्कट चाहिँ हिजो केपी शर्मा ओली हुँदाखेरि नमान्नुको पछाडि चाहिँ उहाँ भारतसँग अलिकति अड्डिनु भयो। तपाईँहरूलाई चाहिँ यो गठबन्धन बनाउनको लागि भारतले सहयोग गर्यो, त्यस कारणले भयो भन्ने उहाँहरूको बुझाइरहेछ, प्रधानमन्त्रीले भनी पनि हाल्नुभयो नि होइन, प्रधानमन्त्री केपी ओलीले भन्नु पनि भयो नि त होइन, यो दक्षिणी हावाको प्रभाव हो भन्नु पनि उहाँले।
यो कुरा यसो हो, यो निर्णय त हाम्रो आफ्नै स्वतन्त्र निर्णय हो, तर यो निर्णय हुँदै गर्दाखेरि, यो परिवर्तन हुँदै गर्दाखेरि अब कसैलाई चाहिँ अलिकति सहज महसुस हुन्छ, कसैलाई चाहिँ असहज महसुस हुन्छ होला, तर त्यो दोस्रो कुरा हो। आन्तरिक कुरा नै चाहिँ निर्णायक हो, त्यो निर्णायक कुरा हो भन्ने कुरा चाहिँ फेरि कामले व्यवहारद्वारा पनि पुष्टि हुँदै जान्छ भन्ने कुरामा म विश्वस्त छु।
त्यो विश्वासको सङ्कट हिजो हुनु र आज नहुनुको पछाडिको कारण चाहिँ बाह्य कारण हो, दक्षिणी वायु प्रभाव भन्ने कुरा हो।
र बाह्य होइन, होइन होइन, बिल्कुल आन्तरिक कारण हो।
तर प्रधानमन्त्री जस्तो व्यक्तिले भन्नुभयो नि त होइन,
आन्तरिक कारण किन हो भने हिजो सुन्नु न, म पनि हिजो क्याबिनेटमा छु, क्याबिनेटको छलफल बहसमा सबै छु।
त्यही क्याबिनेटमा
अब यो विभिन्न खालका राष्ट्रियताको परिभाषा त आवश्यक छैन भन्ने मलाई लाग्छ, तर हिजो हाम्रो पहल कदमी अपूर्ण चाहिँ थियो, यो त म पूर्ण रूपमा भन्न सक्छु नि, किटेरै भन्न सक्छु, अपूर्ण थियो के, अपूर्ण थियो, अधुरो थियो, पूर्ण थिएन।
किटेरै भन्न सक्नुहुन्छ, हिजोको पहल चाहिँ अपूर्ण थियो।
अब पूर्ण बनाउनु पर्छ। किन पूर्ण थिएन त भन्दाखेरि वास्तवमा जुन गम्भीरताका साथ, जुन जिम्मेवारी बोधका साथ, जुन संवेदनशीलताका साथ पहल कदमी गर्नु पर्थ्यो नि, हो पहल कदमी गर्दै नगरेको भन्ने होइन, म त त्यहीँ छु नि त होइन, तर पनि चाहिँ हुन्छ नि त्यसलाई चाहिँ प्राथमिक विषयवस्तु बनाएर यो हर हालतमा चाहिँ समाधान गर्न पर्ने विषय नै हो भन्ने खालको चाहिँ गम्भीरता अनि पैदा हुने र त्यही अनुसार पहल कदमी गर्ने कुरामा चाहिँ कमी भएको थियो र हिजोको राष्ट्रियताको चाहिँ कुरा अपूर्ण थियो के, त्यसलाई पूर्ण बनाउनु पर्छ।
नहो, त्यो त्यति बेलाको क्याप्टेन भनेको चाहिँ केपी ओली हुनुहुन्थ्यो उहाँ, किनभने प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो, हजुर हजुर हजुर।
भनेको उहाँले त्यो देखावटी मात्रै पहल गर्नुभयो। त्यसो भए
औपचारिक पहल र सामान्य रूपमा त पहल भयो, तर त्यो धेरै मूलभूत विषय थियो र प्राथमिकतामा परेर त्यसलाई चाहिँ समाधान गर्दा यी अरू सबै कुरा यति माथि उचाइमा जान्थे कि होइन, अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ सन्तुलित गर्ने कुरा राम्रै पनि भएको छ होइन।
त्यसो हो भनेदेखि त्यही तर्क नै मान्ने हो भनेदेखि पनि तपाईँहरूको पार्टी, तपाईँहरू त नेकपा माओवादीको एउटा सदस्यको हिसाबमा मन्त्री परिषदमा हुनुहुन्थ्यो नि होइन, त त्यो पार्टीगत रूपमा पनि पार्टीले, माओवादीले एमालेलाई र प्रधानमन्त्रीलाई दबाब दिन सक्थ्यो, सुझाव दिन सक्थ्यो, आग्रह गर्न सक्थ्यो, किन त्यो कमजोरी?
यी हजुर हजुर हजुर। होइन, त्यो दबाब सल्लाह सुझाव त निरन्तर भइरहेको थियो। उच्चस्तरीय राजनीतिक संयन्त्रको औपचारिक र विधिवत बैठक त नभएको हो विभिन्न कारणले गर्दा, तर उहाँहरूको भनौँ न खास गरी हाम्रो पार्टीका अध्यक्ष, तत्कालीन उच्चस्तरीय राजनीति संयन्त्रको संयोजक र प्रधानमन्त्रीका बीचमा त निरन्तर निरन्तर छलफल बहस त भइरहेको हो नि।
यो विषयमा पनि
अनि फेरि यो विषयमा पनि वैशाखको 23 गते अर्थात् 22 गते जुन खालको चाहिँ पत्रै लेखेर त्योभन्दा ठिक एक महिना अगाडि, त्यसो भन्दाखेरि चैत्रको 23-24तिर औपचारिक पत्रै लेखेर यी यी कुरा भएका छैनन् है, यी यी कुरा गर्नुपर्छ होइन भने चाहिँ सोच्नुपर्ने हुनसक्छ भनेर पत्रै लेखेर त्यो पत्रमा के भनेको थियो भने यी कुरा हुनुपर्छ, राष्ट्रियता यो आन्तरिक राजनीतिक समझदारी गर्ने कुरा, अरू कुराहरू गरेर के गरिएको थियो भने एकपल्ट नभए उताको नि उच्चस्तरीय टिम नेकपा एमालेको पनि र माओवादी तत्कालीन ए माओवादीको पनि चाहिँ उच्चस्तरीय टिम बसेर चाहिँ छलफल गरौँ र यो अलि चाहिँ राम्रो एकरूप समझदारी बनिरहेको छैन भनेर पहिला चैतको चाहिँ अन्तिम हप्तातिर चिठी लेखियो। नम्बर 1 कुरा। नम्बर 2 कुरा, वैशाखको 23 गते जति बेला चाहिँ कमरेड प्रचण्डले चाहिँ मलाई चाहिँ काङ्ग्रेसको समर्थन छ, एमाले के गर्छ भन्ने आशयको पत्र पनि लेख्नुभयो।
वक्तव्य
अनि पछि हामीलाई के लाग्यो त भन्दाखेरि तपाईँले भनेकै कुरा, तपाईँले चाहिँ असाध्यै महत्त्वपूर्ण र असाध्यै सही प्रश्न सोध्नुभएको छ। हामीलाई के लाग्यो भने अझै छलफल गर्न पुगेको छैन, अझै छलफल बहस गरेर चाहिँ के हो त उहाँहरूको चाहिँ त्यतातिर चाहिँ अलिकति गम्भीरता, शान्ति प्रक्रियाकै कुरा गरौँ, अरू कुरा नै। अब तिनवटा कुरा अगाडि ल्याउँ कि अलिकति नपुगेको कुरा चाहिँ एउटा हामी छलफल गर्दैछौँ नि, यो आन्तरिक राजनीतिक समझदारी कायम गर्ने कुरामा नपुगेको। अर्को कुरा चाहिँ यो पुनर्निर्माणमा पनि चाहिँ असाध्यै चाहिँ कमी भएको छ। त्यहाँ चाहिँ एक त अब नेतृत्वको चाहिँ गतिशीलता पनि देखिएको छैन, सिइओ भन्न खोजेँ मैले होइन। अब म चाहिँ फेरि अलिकति बढी त्यसमा सधैँ जोड दिइरहन्थेँ, किनभने सबैभन्दा चाहिँ भूकम्पले चाहिँ प्रभावित जिल्ला भएको, साँच्ची भन्नु भने पुनर्निर्माणकै काम पनि त आधीभन्दा बढी त त्यहीँबाट गर्नुपर्छ होइन।
प्रभावित जिल्लाको प्रतिनिधि तपाईँ।
9000 चान्चुनको मृत्यु भएकोमा चाहिँ 3600 मान्छे त ती मरेका छन्, आधी मान्छे ती मरेका छन्। हर हिसाबले आदि कुरा त त्यहीँ गर्नुपर्ने हुन्छ। त्यसकारण निरन्तर जोड दिइरह्यो र यो कुरामा नि जुन खालको गाम्भीर्यता, जुन खालको चाहिँ एउटा तदारुकता र पहल कदमी लिन पर्थ्यो, त्यो बल त निरन्तर गरिरहियो होइन। जस्तो पछिल्लो
भनेको पार्टीगत रूपमै पनि प्रधानमन्त्रीलाई भन्ने काम गरेकै हो, भएकै हो।
होइन, निरन्तर कुराकानी भएकै हो, भएकै।
तर अचम्म मलाई के लाग्यो भने त्यसपछि पनि घटनाक्रम विकास भएर आयो।
हजुर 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 हजुर,
वैशाख 23 पछि पनि त घटनाक्रम विकास भयो नि। विकास भएर आउँदाखेरि उस्तै परे त हामी सरकार छाड्न सक्छौँ भनेर अध्यक्ष प्रचण्डले भन्दाखेरि पनि मन्त्री परिषदमै रहेका तपाईँहरूकै साथी, माओवादीकै साथीले चाहिँ बरु पार्टी छाडिन्छ, सरकार त कहाँ छाडिन्छ भन्ने अभिव्यक्तिसम्म पनि आए फेरि।
त्यस्तो त होइन, त्यस्तो त होइन, खोइ मैले त त्यो थाहा पाइनँ। अब कुरा चाहिँ कस्तो हो भनेदेखि फेरि 9 बजे औपचारिक जो सहमति छ नि त्यो त तपाईँहरूले देखिहाल्नुपर्छ, त्यसको चर्चा गरेर अहिले यो महत्त्वपूर्ण समय हामीले खेर हाल्नु पर्दैन।
हो हो,
3 बुँदे पनि अब बडो गजबको कुरा के छ भने नि, मैले त त्यही भनेको कि किनभने मैले भन्ने भन्दा वामदेव गौतमजीले भन्ने कुरा नै चाहिँ आधिकारिक हुन्छ। उहाँ त्यहाँ चाहिँ सुरुदेखि चाहिँ पहिला वैशाख 23 गतेको प्रक्रियामा चाहिँ सबभन्दा पहिला सूत्रधार भएर केपी शर्मा ओलीज्यूको चाहिँ सूत्रधार भएर जाने पनि उहाँ नै हो।
त्यो प्रक्रियामै सामेल भएको नि।
उहाँले प्रष्टसित चाहिँ भद्र सहमति भएकै हो भनेर भन्नुभयो। झलनाथजीको शब्द नै चाहिँ मैले उल्लेख गर्नुपर्दा कहाँ फेर्ने भन्नुभयो।
त्यसमा कन्फ्युजन अझै पनि त्यसमा
अहिले पनि चाहिँ माधव नेपालजीले नै भन्नुभएको छ। कमसेकम त्यसो भइसकेपछि उहाँले चाहिँ त्यो सहमति पालना गर्ने विश्वास दिलाउनु भएको भए पनि चाहिँ चित्र अर्को हुन सक्थ्यो। एकदम मलाई भित्रैदेखि यो म धेरै औपचारिक तर्क गर्दिनँ, किनभने जनतालाई चाहिँ साँचो कुरा भनिदिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो 3 बुँदेमा चाहिँ बजेट पछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुरा थियो कि स्थानीय तहको चुनावपछि प्रचण्डलाई प्रधानमन्त्री?
यसो हो त्यहाँ भएको चाहिँ वास्तवमा वामदेव गौतमजी लगायतकाले चाहिँ 3 बुँदे बनाएर ल्याउनु भयो। बनाएर ल्याइसकेपछि केपी शर्मा ओलीज्यूले नि पढ्नुभयो। अहिले नै यो औपचारिक रूपमै यसरी सही गर्ने हो भने त अनि अहिले चाहिँ राजीनामा गरे भइहाल्ने उहाँले भन्नुभयो। औपचारिक रूपमा अहिले बाहिर जाने गरी सही नगरौँ, राजनीतिक समझदारी कायम गरौँ भनेर सहमति भएको हो। सहमति भइसकेपछि उहाँ ती हुनुहुन्थ्यो र तिनैजनाले एक स्वरले के भन्यो भने नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि, बजेट पारित भइसकेपछि हामी राजीनामा गराउँछौँ र तपाईँलाई चाहिँ प्रधानमन्त्रीको नेतृत्व गर्नका लागि वातावरण बनाउँछौँ भनेर उहाँहरूले भन्नुभयो।
त्यो समझदारी त्यो थियो। अब यतातिर फर्केर आउँ आजको अवस्थामा। आजको अवस्थामा आइसकेपछि अब प्रचण्ड प्रधानमन्त्री भएको पनि 2 दिन भइसकेको छ।
हजुर,
त दोस्रो दिनमै उहाँले तपाईँहरू पनि मन्त्री परिषदको सदस्य भएर सिफारिस गरेका राजदूतहरूको नाम फिर्ता लिनुभएको छ र तपाईँ भन्दै हुनुहुन्छ कि एमालेको विश्वास जितेर उसको पनि पूर्ण समर्थन नभइकन संविधान संशोधन हुन सक्दैन, प्रक्रिया अघि बढ्न सक्दैन भनेर भन्ने एउटा गर्ने चाहिँ अर्को फेरि
होइन, यो त यस्तो कुरा हो। यो राजदूतको कुरा भने त राजदूत भनेको सरकारको प्रतिनिधि हो। उनले सरकारको यो राजनीतिक नियुक्ति जस्तै, यो राजनीतिक नियुक्ति जस्तै जस्तै कुरा भएको हुनाले प्रक्रिया पनि पुरा भइसकेको छैन। यो त बिल्कुल स्वाभाविक हो। नयाँ सरकार आइसकेपछि आफ्नो विश्वासको पात्रलाई चाहिँ पठाउने कुरा हुन्छ। अब जस्तो यस्तो त हुन्छ, त्यहाँ अलिकति ट्युनिङ मिलेन, अलिकति चाहिँ आफ्नो राष्ट्रिय दृष्टिकोण, सरकारको राष्ट्रिय दृष्टिकोण र त्यो राजदूतको दृष्टिकोण अलिकति मिलेन भने फिर्ता तुरुन्तै हुने कुरा नि छ नि त, भर्खर नै भयो नि त, देवकुमार उपाध्यायजीको नि फिर्ता भयो।
देखियो, हामीले देखिसक्यौँ। हो हो,
त्यसकारण यो चाहिँ सरकारको आफ्नो विश्वास पात्रलाई पठाउने कुरा भएको हुनाले पहिलो सरकारले गरेको राजदूत नियुक्ति बदर त यो अनि स्वाभाविक र नियमित प्रक्रिया हो। यसमा त कुनै त्यो भन्ने एक थोक गर्ने अर्को थोक भन्ने अर्थ लाउन मिल्दैन।
यो मिति चाहिँ कुरेर बस्नु भएको थियो तपाईँहरू होइन?
होइन,
45 दिन पुग्ला र फेरि स्वतः नियुक्ति पाउलान् भनेर एक किसिमको डर पनि।
हामी चाहिँ धेरै कुरेका थिएनौँ, किनभने होइन तपाईँले भन्नुभयो नि हामी नि सहभागी थियौँ।
हाम्रो तर्फबाट चाहिँ प्रस्तावित साथीहरू नि हुनुहुन्थ्यो। अब फेरि सरकारमा सामेल भएको सबभन्दा ठुलो दलको त त्यहाँ प्रतिनिधित्व थिएन, उसले त मान्ने कुरै आउँदैन थियो नि। एकदम वास्तविक कुरा यही होइन र?
अब भनेको अब फेरि अब यो सरकारले त सिफारिस गर्नुपर्ने छ, बाँकी 14 देशको लागि त राजदूत सिफारिस गर्नुपर्छ।
हो,
गर्दाखेरि तपाईँहरूको तर्फबाट जो सिफारिस भए ती चाहिँ एज it is नै आउँछन्,
होइन, त्यो त म भन्न सक्दिनँ। फेरि परिस्थिति परिवर्तन बदलिएको छ होइन। अब हिजो हामीहरू गएका थियौँ होइन, अब त्यो चाहिँ त्यति बेला हामी जाने बेलामा चाहिँ पार्टी एकता भएको थिएन, अहिले पार्टी एकता भएको छ, सन्दर्भ फेरिएको छ।
त्यसले फरक छ।
म भन्न सक्दिनँ, त्यही दोहोरिन पनि सक्छ, अरू हुन पनि सक्छ। अहिले चाहिँ अब यो पार्टीको बैठक बसेरै त्यो निर्णय भएपछि
अब
भन्न सकिन्छ।
त्यो भन्न सक्ने कुरा भयो। अर्को कुरा भयो, अर्को कुरा चाहिँ जस्तो केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै अघि भन्यौँ नि हामीले दक्षिणी वायुको कुरा गऱ्यौँ होइन, उहाँको निरन्तर आरोप अहिलेसम्म पनि तपाईँहरूमाथि के छ भने यो भारतले बनाइदिएको गठबन्धन हो भनेर।
हजुर हजुर
अब यो सरकारको अब आयु त 9 महिना तोकिया छ, अब 9 महिनासम्म यसको कामै यति चिरफार गरेर हामी भारत परस्त होइनौँ, हामी भारतीय होइनौँ, हामी भारतको फेभरमा काम गर्दैनौँ भनेर सिद्धिने मात्रै हो यसको काम।
हजुर,
अब
बिल्कुल होइन। फेरि पहिलो कुरा म प्रष्टसित के भन्न चाहन्छु भनेदेखि यति धेरै आवेग, आक्रोश, छटपटी किन भने नि स्वाभाविक प्रक्रिया होइन। उहाँहरूले नै चाहिँ असाध्यै प्यारो मान्नुभएको, हामीले त यो समस्या आउँछ, अहिले नयाँतिर जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति गरौँ, अर्थात् पछि एमालेकै कुरा गरौँ न, एमाले नै कार्यकारी प्रधानमन्त्रीको कुरा ल्याउनु भएको छ। शब्दमा हामी धेरै चाहिँ अल्झिन चाहँदैनौँ, त्यो कार्यकारी प्रधानमन्त्री भने पनि सही भनेका थियौँ नि त। यो कुरा त हामीले हिजै देखेका थियौँ र त्यही संसदीय व्यवस्था उहाँहरूले कायम राखेपछि र हामी संसदीय व्यवस्थाको सार्वभौम मूल्य मान्यतालाई मान्छौँ भनेर बार बार घोषणा गर्ने साथीहरूले किन यस्तो ठुलो छटपटी? आखिर त त्यहाँ त त्यही त हो होइन। संसदमा बहुमत हुनेले चाहिँ सरकारमा जान्छ, नेतृत्व गर्छ, बहुमत नहुनेले चाहिँ अल्पमतमा बस्छ। यो स्वाभाविक प्रक्रिया।
किन त्यसो प्रधानमन्त्रीकै तहबाट जुन शब्द बोल्यो नि त्यो चाहिँ यो
यस्तो यो बढी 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 छटपटीको कुरा फेरि विगतै खोतल्ने भन्ने त हामीलाई पनि राम्रोसित थाहा छ नि। हामी नि यही धरतीमा धेरै वर्ष राजनीति गरिसकेका छौँ नि, टनकपुर पनि हामीलाई थाहा छ, सबै कुरा थाहा छ, नाली भेली यति वृत्ति थाहा छ नि त। र म त के भन्न सक्छु भनेदेखि राष्ट्र र जनताप्रति अब म दुईचोटि मन्त्री पनि भएँ, तपाईँहरूलाई पनि थाहा छ होइन।
हो,
वास्तवमा आफ्नै एउटा मौलिकता, स्वत्व र स्वाभिमान छ के होइन, एउटा पार्टीमा त भइएको छ होइन। तर पनि चाहिँ हामी सकेसम्म होइन, मैले चाहिँ निष्पक्ष भएर विषयलाई हेर्न कोसिस गर्छु कि मैले सुरुमा अघि नै पनि तपाईँले भन्नुभएपछि मैले चाहिँ भनेको थिएँ कि अझ प्रष्टसित म के भन्न चाहन्छु भने यो परिवर्तन गर्न पर्ने, आन्तरिक एकतालाई सुदृढ गरेर बाह्य चाहिँ राष्ट्रियताका चुनौतीहरू सामना गर्न र भूकम्पबाट चाहिँ प्रताडित जनताको चाहिँ पुनर्निर्माणको कामलाई चाहिँ अगाडि बढाउन, शान्ति प्रक्रियालाई अगाडि बढाउन, यी सबै कुरामा चाहिँ गाम्भीर्यता नदेखिसकेपछि बदल्न पर्ने चाहिँ आन्तरिक आवश्यकता भयो।
त्यो हेर्दा हो हो यो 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 यसमा चाहिँ हो यसमा चाहिँ
अनि आन्तरिक नै त्यो निर्णायक हो र बाह्य रूपमा पनि चाहिँ त्यस्तो त होला थियो नि त।
यो भूकम्प प्रभावितहरूको सन्दर्भमा चाहिँ अब संसद 6 दिनसम्म रोक्यो, त्यसपछि 2 लाखलाई 2 किस्ता गरेर दिने भन्ने एउटा सहमति भयो। त्योभन्दा पहिले चाहिँ प्रचण्डको एउटा अभिव्यक्ति थियो, यदि म प्रधानमन्त्री भएँ भने त 5 लाख दिन्छु जनतालाई, भूकम्प पीडितलाई भनेर।
हजुर हजुर,
अब जनता ती भूकम्प पीडितले पाउँछन् होइन 5 लाख
अब हामीले त भनेका छौँ, मैले त अझ जोरदार रूपमा अझ मेरो माग त 10 लाखको कुरा छ, बोलेको कुरा पुर्याउनु पर्छ भनेर त हिजोको बैठकमा पनि मैले भनेकै थिएँ।
भन्नुभयो।
अब 45 दिनभित्र यो पहिलो किस्ता चाहिँ दिने भनेर घोषणा गरेको छ र तपाईँले यो कुरालाई उठाइदिनु भयो, आम जनतामा जाने भयो, म त निरन्तर त्यो उठाइरहन्छु, हुनुपर्छ भन्ने मेरो माग छ।
त्यो दबाब पनि दिनुहुन्छ नि होइन।
मैले सके जति जवाब दिन्छु।
अघिको एउटा प्रसङ्गमा चाहिँ छोटो एउटा पुछ्री प्रश्न खोजेँ मैले चाहिँ, यो भारतको चाहनामा भारतले बनाइदिएको गठबन्धन भनिरहँदाखेरि हिजो प्रधानमन्त्रीले शपथ गर्दाखेरि जुन पोसाक लगाउनु भयो त्यसलाई हेरेर एउटा टिप्पणी के आइराखेको छ अहिले सामाजिक सञ्जालहरूमा अन्यत्र पनि आइराखेको छ भने कि वास्तवमै हो रहेछ कि क्या हो भनेर, यदि हो भने त दौरा सुरुवाल लाउनुहुन्थ्यो नि हाम्रो प्रधानमन्त्रीले भनेर।
हजुर, यो त अब भनौँ न कि त यसमा अलिकति आग्रह पूर्वाग्रह छ कि त अब सहज ज्ञान हुने साथीहरूले भने होला, किनभने पहिला पनि त उहाँले त त्यही लाउनु भएको थियो होइन। अझ पहिला टोपी टाई पनि थियो, अब त्यो टाई टोपी आदि आदि ती अलि चाहिँ स्विट हुने जस्तो भएन होइन, त्यसकारण अब टाई हटाउनु भयो।
यसपालि टाई घटेछ होइन? घट्यो, यसपालि टाई घट्यो। अर्कोचोटि प्रधानमन्त्री हुनुभयो भने
तर फेरि यही प्रश्नलाई म अवसरको रूपमा लिएर के स्पष्ट पार्न चाहन्छु भने हाम्रा हजुरबा बाबा दाईहरू गाउँले सबैले चाहिँ दौरा सुरुवाल कोट लाउनुहुन्थ्यो होइन, सबै थियो, त्यो लाउनै नहुने भन्ने कुरा चाहिँ भएन होइन। अब तर फेरि चाहिँ त्यो नलाएको हुनाले चाहिँ त्यो पुष्टि हुन्छ भन्ने कुरा त यो सहज ज्ञानको कुरा होला, त्यो बिल्कुल होइन। त्यो यसरी चाहिँ
अघिल्लो सरकार चाहिँ एउटा राष्ट्रियताको राष्ट्रिय भावनाले ओतप्रोत भएको स्वाभिमानी
अब फेरि दौरा सुरुवाल मात्रै चाहिँ हाम्रो देशको चाहिँ सर्वस्वीकार्य राष्ट्रिय पोसाक भन्ने पनि होइन, संविधानमा पनि त्यो दौरा सुरुवाल राष्ट्रिय पोसाक भने पनि छैन। धेरै अप्ठ्यारो कुरा छ। यति कुरा चाहिँ तपाईँलाई म भन्ने कि हाम्रो हिजो चाहिँ शपथ ग्रहणमा जानुभन्दा पहिला बसेको केन्द्रीय कार्यालयको बैठकमा यस विषयमा चाहिँ धेरै विहङ्गम छलफल भएको छ।
पोसाक के लगाउने भनेर
उहाँले चाहिँ त्यो प्रस्तावै राख्नु भएको छ। आजैलाई त मैले पहिला जे गरेको थिएँ टाईदेखि बाहेक चाहिँ सुट नै लाएर चाहिँ गर्छु, आजैको कुरा त होइन, तर यो चाहिँ एजेन्डामा अगाडि ल्याउनु पर्ने विषय भएको हुनाले मैले आज प्रस्तावित गरेँ, यसको छलफल गर्नुपर्छ भनेर भन्नुभएको छ। अब यसको यो चाहिँ यसमा अति रञ्जित ढङ्गले चाहिँ दौरा सुरुवाल मात्रै चाहिँ राष्ट्रिय एकताको चाहिँ अभिव्यक्त गर्ने चाहिँ पोसाक हो भनेर सोच्नु पनि मलाई लाग्छ त्यो अधुरै हुन्छ, एकाङ्गी नै हुन्छ।
भनेको उहाँले एक दिन दौरा सुरुवाल लगाएको पनि हामीले देख्नेछौँ प्रधानमन्त्रीको रूपमा।
होइन, यसो हो, अब छलफल चल्दैछ, मैले भने नि, मैले के भने भनेदेखि मेरो हजुरबाउले पनि लाएको हो, मेरो बाले पनि लाएको हो, दाइले पनि लाएको हो, त्यो लाउने कुरामा चाहिँ कुनै ऊ छैन होइन। तर अब यहाँ चाहिँ यो सिङ्गो राष्ट्रलाई चाहिँ चित्त बुझ्ने खालको होइन कुरा पनि गर्ने कुरा भयो होइन। दौरा सुरुवालमा आवश्यकता भन्दा पनि बढी जोड दिनु पनि आवश्यक छैन जस्तो लाग्छ। या जे होस्, तपाईँले उठाएको प्रश्न धेरै महत्त्वपूर्ण छ भन्ने कुरा मैले पुष्टि गरेँ जस्तो लाग्छ।
अन्त्यमा सोधेँ मैले तपाईँलाई,
हाम्रो हिजोको केन्द्रीय कार्यालयको बैठकमा त्यो थियो, तपाईँलाई त बैठकमा के छलफल चलेको थियो त थिएन होइन, बाहिरको टिप्पणीको आधारमा गर्नुभयो।
मलाई थाहा थिएन तपाईँले यो भन्नुभयो, तर कम्तीमा तपाईँका छ।
तर त्यो पोसाक त्यस्तो लाएको हुनाले हो कि हो कि भन्ने कुरा त त्यो त धेरै सरलीकृत बुझाइ हो होइन र?
अन्त्यमा मैले सोधेँ, अघिल्लोचोटि पनि उहाँको 9 महिने कार्यकाल थियो, यो पटक पनि संयोगले अब अहिलेसम्म हामीले सुनेसम्म 9 महिने छ, तपाईँहरूको भित्री रूपमा कुनै अर्को सहमति भएको थाहा हुँदैन।
हजुर, यो कुरा चाहिँ के हो त भन्दाखेरि तिनवटा चुनाव हुन्छ होइन, कमसेकम पहिलो प्रधानमन्त्रीले चाहिँ एउटा चुनाव गरौँ होइन, अनि दोस्रो प्रधानमन्त्रीले चाहिँ दुईटा चुनाव गरौँ भन्ने मोटामोटी समझदारी हो
भनेको उहाँले स्थानीय तहको निर्वाचन गराएर विश्राम लिने।
त्यो। अनि अब सम्भवतः होइन उहाँ नै हुनुहुन्छ स्वतः जस्तै छ होइन, प्रादेशिक र चाहिँ केन्द्रीय तहको निर्वाचन देउवाजीले भन्ने हो।
त्यति बेला फेरि माओवादीले धोका दियो भनेर काङ्ग्रेसले रुवाबासी त गर्नु पर्दैन,
मैले अहिले यति मात्रै भनौँ न, धोका हुने छैन, त्यो त भोलि देखिहालिन्छ होइन, धोका हुने छैन, त्यस्तो
किनभने सुशील कोइराला, केपी ओली, अब बाँकी प्रचण्डको रह्यो होइन।
धोका हुने छैन, त्यस्तो गर्नु बिल्कुल हुँदैन, मेरो व्यक्तिगत विचारमा पनि हुँदैन, म चाहिँ त्यसमा अडिग रहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिर्डा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।